नेपालका राजनीतिक दलका नेताहरूले भारतीय पूर्व प्रधानमन्त्री स्वर्गीय अटल बिहारी बाजपेयीलाई नेपालको महान मित्रको रूपमा स्मरण गरेका छन्। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले बाजपेयीले नेपालसँगको मित्रतालाई विशेष महत्त्व दिएको स्मरण गरेका हुन्। भारतीय पूर्व प्रधानमन्त्री स्वर्गीय बाजपेयीको स्मृतिमा शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री देउवाले बाजपेयीलाई नेपालको महान मित्रको रूपमा चित्रण गर्नुभयो। उहाँले बाजपेयी नेपालको लागि आवश्यक सहयोग गर्न सधैँ प्रतिबद्ध रहेको आफूले पाएको पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्रीको रूपमा आफूले बाजपेयीलाई सार्क शिखर सम्मेलनमा भेट गरेदेखि नै बाजपेयी नेपालका लागि सबै खालको सहयोग गर्न प्रतिबद्ध महान हृदय भएका नेताका रूपमा आफूले पाएको सभापति देउवाको भनाइ थियो। सभापति देउवाले भारतीय पूर्व प्रधानमन्त्री बाजपेयीको कवि व्यक्तित्वबाट आफू प्रभावित भएको पनि बताउनुभयो।
सार्क सम्मेलनमा उहाँ आउनुभएको थियो। पछि अफिसियल मिटिङमा पनि म गएको थिएँ इन्डिया। के चाहिन्छ नेपाललाई, मैले के गर्नु पर्यो भनेर उहाँले चाहिँ अत्यन्त विशाल हृदय व्यक्ति हुनुहुन्थ्यो। नेपाल भारतको सम्बन्ध राम्रो हुनुपर्छ, नेपाललाई के चाहिन्छ पुरा सहयोग गर्नमा तयार हुनुहुन्थ्यो। त्यस मानेमा नेपालको महान मित्र हुनुहुन्थ्यो। र उहाँ चाहिँ नि यस्तो कवि पनि उहाँको कविताहरू समेत सुनेको थियो। लखनऊमा म एकपल्ट गएको थिएँ, उहाँको भाषण सुन्नु आफै गएको थिएँ म। मेरो सुदूरपश्चिमबाट आउँदाखेरि लखनऊ नजिक पर्छ हाम्रो, र काममा जाँदाखेरि उहाँको भाषण छ भनेपछि चाहिँ नि इमर्जेन्सी पछाडिको भाषण हो, त्यो ठुलो आमसभा थियो। त्यसमा चाहिँ नि 77 चुनावको बेलामा चाहिँ नि अब यत्रो ठुलो चाहिँ नि भरि भराउ उहाँको चाहिँ नि मिटिङ थियो। यति राम्रोसँग मान्छेले सुने।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता नेपालले बाजपेयीले नेपालसँगको सम्बन्धलाई विशेष महत्त्व दिएको स्मरण गराउनुभयो। उहाँले बाजपेयीको व्यक्तित्व अद्भुत रहेकाले त्यसको प्रभाव आफूमा किशोर अवस्था हुँदा नै परेको पनि बताउनुभयो।
उहाँ नेपालसितको सम्बन्धलाई विशेष महत्त्व दिनुहुन्थ्यो र त्यो विशेष महत्त्व उहाँका अभिव्यक्तिहरू हामीसँग गर्ने व्यवहारहरूमा देखा पर्दथ्यो। र मलाई अहिले पनि सम्झना भइरहेको छ, उहाँको निजी सचिव हुनुहुन्थ्यो, सँग सुरक्षा सल्लाहकार। उहाँ सधैँ उहाँसँग बसेर कुरानीमा सहयोग पनि गर्ने गर्नुहुन्थ्यो। र प्रत्येक पटक म दिल्ली जाँदाखेरि, कुनै निमन्त्रणामा जाँदाखेरि त्यतिखेर म उहाँका सबैजसो सम्भव भएसम्म प्रधानमन्त्रीसँग मेरो भेटघाट हुन्थ्यो र अटलजीसँगको भेटघाट त हुन्थ्यो नै। हुन त अरू भाजपाका अरू नेताहरू लालकृष्ण आडवाणीहरू सहितसँग पनि हुन्थ्यो। र म सम्झिरहेको छु उहाँसँग कुराकानी हुँदाखेरि नेपाल र भारत बीचको सम्बन्धलाई कसरी अझै सुमधुर बनाउने।
भारतीय पूर्व प्रधानमन्त्री स्वर्गीय बाजपेयीलाई भारत र भारतीय जनताले भारत रत्न र एसियाका महान नेताको उपमा दिएका छन्। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले बाजपेयीले छिमेकी नेपालसँगको सम्बन्धलाई दिनुभएको महत्त्वको चर्चा गर्नुभएको थियो।
24 में उत्तर प्रदेशको आगरा जनपदको स्वयंसेवक संघ, जिसलाई आरएसएस पनि भन्छ, उसमा लाग्नुभयो।
सञ्चालनको लागि म अध्यक्ष श्री प्रेम
बेगबहादुर थापाजीले पनि please come on the dais.
त्यस्तो वक्ता वास्तवमा धारा प्रवाह बीच कविता पनि
यहाँ नागरिक समाजका
नमिल्ने कुरा पनि गरेर नेपालप्रति उहाँले जुन श्रद्धा देखाउनुभयो।
मन्त्री एवं इपिजीका संयोजक डाक्टर श्री
धन्यवाद।
त्यस्तो वक्ता वास्तवमा धारा प्रवाह बीच कविता पनि
सम्झिने उहाँप्रति श्रद्धा अर्पण गर्दछु।
सार्क सम्मेलनमा उहाँ आउनुभएको थियो। पछि अफिसियल मिटिङमा पनि म गएको थिएँ इन्डिया। के चाहिन्छ नेपाललाई, मैले के गर्नु पर्यो भनेर उहाँले चाहिँ अत्यन्त विशाल हृदय व्यक्ति हुनुहुन्थ्यो। नेपाल भारतको सम्बन्ध राम्रो हुनुपर्छ, नेपाललाई के चाहिन्छ पुरा सहयोग गर्नमा तयार हुनुहुन्थ्यो। त्यस मानेमा नेपालको महान मित्र हुनुहुन्थ्यो।
र उहाँ चाहिँ नि यस्तो कवि पनि उहाँको कविताहरू समेत सुनेको थियो। लखनऊमा म एकपल्ट गएको थिएँ, उहाँको भाषण सुन्नु आफै गएको थिएँ म। मेरो सुदूरपश्चिमबाट आउँदाखेरि लखनऊ नजिक पर्छ हाम्रो, र काममा जाँदाखेरि उहाँको भाषण छ भनेपछि चाहिँ नि इमर्जेन्सी पछाडिको महासभा हो, त्यो ठुलो आमसभा थियो। त्यसमा चाहिँ नि 77को चुनावको बेलामा चाहिँ नि अब यत्रो ठुलो चाहिँ नि भरि भराउ उहाँको चाहिँ नि मिटिङ थियो। सब यति राम्रोसँग मान्छेले सुने।
रेसकोर्समा गए। त्यो दिनमा उहाँले त्यो बिदाईको लागि।
क्लिप पनि।
उहाँ नेपालसितको सम्बन्धलाई विशेष महत्त्व दिनुहुन्थ्यो र त्यो विशेष महत्त्व उहाँका अभिव्यक्तिहरू, हामीसँग गर्ने व्यवहारहरूमा देखा पर्दथ्यो। र मलाई अहिले पनि सम्झना उहाँको निजी सचिव हुनुहुन्थ्यो, सुरक्षा सल्लाहकार। उहाँ सधैँ उहाँसँग बसेर कुरानीमा सहयोग पनि गर्ने गर्नुहुन्थ्यो। र प्रत्येक पटक म दिल्ली जाँदाखेरि, कुनै निमन्त्रणामा जाँदाखेरि त्यतिखेर म उहाँका सबैजसो सम्भव भएसम्म प्रधानमन्त्रीसँग मेरो भेटघाट हुन्थ्यो र अटलजीसँगको भेटघाट त हुन्थ्यो नै। हुन त अरू भाजपाका अरू नेताहरू लालकृष्ण आडवाणीहरू सहितसँग पनि हुन्थ्यो। र म सम्झिरहेको छु उहाँसँग कुराकानी हुँदाखेरि नेपाल र भारत बीचको सम्बन्धलाई कसरी अझै सुमधुर बनाउने।
टाउके ढाक्दै जान्थे वीर हस्पिटलबाट। अब त्यसमा अटल बिहारी वाजपेयीबाट उहाँ पशुपतिनाथमा दर्शन गर्न जानु हो। त्यसले मलाई बिहान ठुला ठुला महात्माहरू, स्पिरिचुअलिस्टहरू, ठुल्ठुला नेताहरूलाई
और मैं मानता हूँ कि आपके यहाँ नेपाल में इनके।
भएको छ। त्यसमा if I remember correctly, ambassador मिश्र ठुलो चाहिँ आफूलाई चाहिँ ज्ञान हुन्छ, आफूलाई अनुभव पनि हुन्छ।
उहाँको तस्बिरमा फुलमाला, फुल अर्पण गरिदिनु हुन। र त्यसपछि लाइनबद्ध भएर उहाँलाई श्रद्धाञ्जली अर्पित गर्न चाहनेहरू।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।